33 किलो सुन प्रकरणको मुद्दा जिल्ला अदालत मोरङमा विचाराधीन छ। गत वर्ष नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बरामद गरेको 33 किलो सुन प्रकरण र अहिलेको घटनालाई एकै ठाउँमा राखेर अनुसन्धान गरी मुद्दा दायर गरिएको छ। तर गत वर्ष सङ्गठित अपराधमा मुद्दा चलाएर आफै सरकारको पक्षबाट बहस गरेका पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ अहिले अभियुक्तहरूको पक्षले सरकारको विरुद्ध मुद्दा लडिरहेका छन्।
जिल्ला अदालत मोरङमा मुद्दा चलाइएको 33 किलो सुन प्रकरणमा प्रतिवादी बनाइएकाहरूको पक्षमा बहस गर्न काठमाडौँबाट वरिष्ठ अधिवक्ताहरू पुगे। तीमध्येका एक थिए पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ। श्रेष्ठले यसपटक सुनमा लगानीकर्ता भनिएका भुजुङ गुरुङ तस्करीमा सघाएको आरोप लागेका पूर्व डीआईजी गोविन्द निरौला र एसपी विकासराज खनालको तर्फबाट बहस गरे। वरिष्ठ अधिवक्ता समेत रहेका श्रेष्ठले हाल बचाउ गरेका पूर्व डीआईजी निरौला र एसपी खनाल गत वर्ष सीआईबीले बरामद गरेको 33 किलो सुन प्रकरणमै जोडिएर पक्राउ परेका हुन्। स्मरण रहोस्, श्रेष्ठ गत वर्षको 33 किलो प्रकरणमा आफै सरकारको तर्फबाट बहस मात्रै गरेनन्, मुद्दाका हरेक फाइल र तथ्यहरूसँग परिचित छन्।
व्यावसायिक रूपले हामीले चाहिँ हेर्ने कुरो हामी अहिले डिफेन्स लगाएर हेर्नुहोस्। अब एकचोटि एटर्नी जनरल भएपछि जिन्दगीभरि सरकारको एटर्नी त भइएन होइन। त्यो सिद्धिसकेपछि अनि त्यसपछि हामीले फेरि डिफेन्स लयरकै हैसियतले चाहिँ रोल खेल्न सक्ने स्थिति भएको हुनाले नै हेरिएको, त्यसैले त्यो त्यस्तो चाहिँ ओभरल्यापिङ भएको स्थिति छैन।
एउटै मुद्दामा उही कानुन व्यवसायीले पक्ष र विपक्षबाट बहस गर्नु नैतिकता र आचार संहिताको गम्भीर उल्लङ्घन मानिन्छ।
आफू महान्यायाधिवक्ता संलग्न भएको कुनै पनि केस त्यसमा छ भने त्यही मुद्दाका मान्छे पछि प्रतिवादी त्यस्तै मुद्दामा बनाएर ल्याइन्छ भने त्यो महान्यायाधिवक्ताले त्यो मुद्दा हेर्न मिल्दैन। यो चाहिँ त्यो स्वार्थको विरोधाभास भन्छ नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, स्वार्थको विरोधाभास भयो।
हरेक सरकारवादी मुद्दाको फाइल सरकारी वकिल मार्फत न्यायाधिवक्ता कार्यालयमा पुग्नै पर्छ, जुन महान्यायाधिवक्ताकै मातहतमा हुन्छन्। गम्भीर र सङ्गठित मुद्दाका फाइल महान्यायाधिवक्ताले हेरेकै हुन्छन्। हिजो महान्यायाधिवक्ता भएर सरकारको तर्फबाट बहस गर्दा सबै फाइल हेरिसकेको व्यक्तिले फेरि त्यही मुद्दामा सरकार विरुद्ध बहस गर्नु न्यायिक मान्यताकै विचलन रहेको कानुनविदहरू बताउँछन्। आफू पदमा हुँदा हेरेका मुद्दाका फाइल बोकेर पदबाट बाहिरिसकेपछि आफ्नो व्यवसाय चलाउने प्रवृत्तिले बढावा पाउने हो भने महान्यायाधिवक्ता पद र वकालत पेसाकै गरिमा रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।